अभियन्ता, नेपालका सबैभन्दा कान्छा अभियन्ता केपी खनालज्यूलाई आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। विजयादशमी तथा शुभ दीपावली छठ पर्वको पावन अवसरमा आज बुटवलमा हुन गइरहेको यस राधाकृष्ण क्लबको जुन कार्यक्रम छ, सांस्कृतिक कार्यक्रम, यस कार्यक्रममा पाल्नुभएका सभापति महोदय, यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा पाल्नुभएका विभिन्न व्यक्तित्वहरू र कार्यक्रममा तल बस्नुभएका सांस्कृतिक कार्यक्रमका लागि आउनुभएका समग्र सम्पूर्ण व्यक्तित्वहरूमा म केपी खनाल, सरसफाइ अभियन्ता अथवा सामाजिक अभियन्ता, तपाईँकै छोरा चेला भतिजा केपी खनालको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। पक्कै पनि सामाजिक कार्य, समाजसेवा, समाजका हकहितका लागि लाग्नुपर्ने कार्यहरू आफैमा चुनौतीपूर्ण छन्। यी चुनौतीपूर्ण काममा यस क्लबले गरेका काम क्रियाकलापहरूलाई अझै सशक्त पार्नका लागि, अझै आम नागरिकसम्म पुगाउनका लागि, अझै आम युवासम्म पुगाउनका लागि, अझै समग्र देशमा बस्ने हरेक नागरिकसम्म पुगाउनका लागि गरेका यस्ता सांस्कृतिक कार्यक्रम आफैमा अतुलनीय, आफैमा अमूल्य र आफैमा बहुप्रतिभावान छन्। समाज सेवामा लाग्ने विभिन्न व्यक्तित्वहरूका आफ्नै कथा, व्यथा र पीडाहरू हुने गर्छन्। मलाई उद्घोषकज्यूले सरसफाइ अभियन्ता भन्नुभयो। 2 वर्षदेखि हामी काठमाडौँका विभिन्न चोक चोकमा सफाई अभियान सुरुवात गरेका थियौँ। काठमाडौँका हरेक गल्लीमा हामी सफाइमा पनि फोहोर नगरौँ कि हामी आफैले फोहोर गरेनौँ भने, हामीले खाएका प्रत्येक चिजवस्तुहरूलाई हामीले बाटोमा फोहोर फ्याँकेनौँ भने हामीले खाँदै गर्दा हाम्रा लागि अमृत बन्छ, खाइसकेपछि त्यो फोहोर बन्छ। हो, त्यो फोहोर रोक्नका लागि हामीले अभियान चलाएका छौँ। म बदलिन्छु अनि मेरो देश बदलिन्छ। प्रत्येक युवामा आफू जाग्नु पर्यो, प्रत्येक युवा वर्गले आफूमा आफ्नो राष्ट्र देख्नु पर्यो, प्रत्येक युवा वर्गले आफू स्वच्छ भयो भने बाँचिन्छ, जस्तै आफ्नो धरती स्वच्छ भयो भने यो धरतीमा बस्ने हरेक प्राणीहरू बाँच्छन् भन्ने सोच्नु पर्यो भन्ने हेतुले हामीले यो अभियान चलाइरहेका छौँ। र यो अभियानमा विभिन्न तर्फबाट हामीलाई साथ, सहयोग र हौसला मिलिरहेको छ। यो साथ, सहयोग र हौसला त आफ्नो ठाउँमा रह्यो, तर समाजसेवा गरिरहँदा भर्खरै म 19 वर्षको भएँ, धेरै उमेरको त भएको छैन, स्टेजमा बस्ने धेरै अग्रज व्यक्तित्वको वर्ग जतिको म चाहिँ भएको छैन, तर पनि यो 19 वर्षको पिरियडमा सडकमा झाडु मार्नदेखि लिएर सडकमा बसेका अनाथ बालबालिकाका लागि हामीले 50 लाखको लागतमा बाजुरा जिल्लामा 4वटा 3-3 कोठे बाल आश्रम पनि बनाएका छौँ। यो बाल आश्रम मेरै नेतृत्वमा बनेको थियो एक वर्ष अगाडि, जसमा सामाजिक सञ्जाल फेसबुक तपाईँहरूले युज गर्नुहुन्छ, मैले पनि त्यही फेसबुक युज गरेको थिएँ। फेसबुकमा एक वर्षको पिरियडमा केवल 50 लाख एकजना व्यक्तिलाई पत्ताउँछन् भने हामी आफूले आफ्नो धरतीलाई किन पत्ताइरहेका छैनौँ? किन हामी हाम्रो धरतीलाई थुकिरहेका छौँ? किन हामीले हाम्रो धरतीबाट उब्जेका ती चिज वस्तुहरू खाँदै गर्दा तिनीहरूको कभर लगाएका चिजहरू हामीले धरतीमा फालिरहेका छौँ? बुटवल सुन्दर सहर हो, उसै पनि बुटवल देशको मध्य बिन्दुमा पर्छ र बुटवलका विभिन्न भागहरू आफैमा सुन्दर छन्। त्यसैमा पनि राधाकृष्ण यो समूहले गरेको काम आफैमा सुन्दर छ र हामी चाहन्छौँ पछिल्लो समयमा हामी पश्चिमका हरेक कुना कुनामा सरसफाइ अभियान सुरुवात गरिरहेका छौँ। पश्चिममा यो पनि पर्छ। हामी चाहन्छौँ यस समूहले विभिन्न सांस्कृतिक खेलकुद र विभिन्न कार्यक्रम गर्दै गर्दा आगामी दिनमा युवालाई अझै जोस, जागर र इच्छा शक्ति बढाउनका लागि सरसफाइ अभियान पनि सुरुवात गर्नेछ। उक्त सरसफाइ अभियानमा हामी हातमा हात मिलाएर सुन्दर, स्वस्थ अनि सफा नेपाल बोलेर होइन गरेर देखाउनेछौँ अनि देशलाई सुन्दर स्वस्थ बनाएर एक न एक दिन विश्वको त्यो नेपाल जुन नेपालमा हरेक नागरिकहरू सुन्दर भएर बस्छन्, विश्वको त्यो नेपाल जहाँ हिमालबाट बग्ने हिउँ जस्तै नदी तराईको त्यो बागमती नदीमा पनि निलो देखिनेछ, विश्वको त्यो नेपाल जुन नेपालमा भाइचाराको सम्बन्ध छ, जुन नेपालमा हामी एक आपसमा मिलेर बसेका छौँ। हामी चाहन्छौँ सामाजिक सद्भाव बढाउनका लागि यस्ता चाडपर्वहरू आइरहन्। प्रदेशमा बस्ने हरेक नेपालीको माया, ममता, ऊर्जा, हौसलाले आज हामी यो काम गरिरहेका छौँ। हामी फेसबुकबाट सञ्चालित छौँ र फेसबुकमा जोडिनुभएका विश्वका हरेक नेपालीले हाम्रा लाइभ भिडियोहरू हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्यसैबाट सहयोग मिलेको छ। म चाहन्छु आर्थिक कुराहरूमा मान्छे गरिब छ, मान्छे सानो छ, हामी केही पनि गर्न सक्दैनौँ। हामी परदेशमा गएर खाडी मुलुकमा आफ्ना पसिनाहरू खियाउनु पर्छ भन्ने सोच्छौँ, तर हामी सोच्दैनौँ कि हामीले खाइसकेका पिइसकेका ती पानीका बोतलहरूबाट हामीले सम्पत्ति पाउँछौँ। हामी सोच्दैनौँ त्यो फोहोरबाट मोहर उत्पन्न हुन्छ। त्यसैले फोहोरबाट मोहर बनाउने काममा तपाईँ हामी सबै लाग्नुपर्छ। तपाईँ हामी सबै लाग्यो भने देश एक न एक दिन सुन्दर अनि स्वस्थ बन्नेछ। यो पावन अवसर जो दीपावली आउँदैछ, छठ पर्व आउँदैछ, दसैँ गइसक्यो तर दसैँको माहौल अझै पनि गएको छैन र यो अवसरमा मलाई यहाँ बोलाएर दुई चार शब्दहरू राख्ने अवसर दिनुभयो। सामाजिक सञ्जाल फेसबुकमा हिजो मात्र म कर्णालीको सफाई अभियान सुरुवात गरेको थिएँ। आज बुटोलमा आएर यसरी पवित्र ठाउँमा सफाई गर्न पाउँदा, यस्ता अग्रज वर्गहरूसँग मैले आफ्ना मन्तव्य राख्न पाउँदा अनि आम नागरिक जसले हामीलाई सुनिरहनु भएको छ उहाँहरूमा आफ्ना परिचय राख्न पाउँदा म निकै खुसी छु। आशा गर्न चाहन्छु, आशा दिन चाहन्छु आगामी दिनमा पनि हामीलाई तपाईँहरूको साथ, सहयोग र हौसला मिल्नेछ र आगामी दिनमा पनि हामी यस्ता सामाजिक कामहरू गर्नेछौँ। हामीले खाएका प्रत्येक साँझ, बिहान, दिउँसो खाने हामीले खाएका भात, हामीले खाएको खानामा कहीँ न कहीँ हातमा सीताहरू, हातमा खानाका सीताहरू खेर जाने गर्छन्। म आशा गर्न चाहन्छु ती हातबाट चुट्दै गर्दा, हात पखाल्दै गर्दा, ती खानाका हात पखाल्दै गर्दा दिनमा जाने थोरै थोरै ती चामलका सीताहरू बचाएर सडकमा बसेका आमा बुवा विहीन बालबालिकाका लागि हामीले खाद्यान्न दिउँ। त्यसका लागि हाम्रो आश्रम छ, त्यो आश्रम तपाईँको हो, तपाईँ हामीले बनाएको हो भन्दै यो पावन अवसरमा तपाईँले मलाई माया दिनुभयो, ऊर्जा दिनुभयो, हौसला दिनुभयो। यो माया, हौसला, ऊर्जा सधैँ राख्नुहोला भन्दै आफ्ना दुई चार शब्दहरू यहीँ राख्छु। आशा गर्न चाहन्छु हाम्रा कामहरू मन परेको छ भने हामीलाई पक्कै पनि फेसबुक, ट्विटर, इन्स्टाग्राममा अथवा युट्युबमा केपी खनाल सर्च गरेर हेर्न सक्नुहुनेछ र हामीसँग जुड्न सक्नुहुनेछ। अन्तिममा म बदलिनेछु अनि मेरो देश बदलिनेछ भन्दै यो बुटोल सहरबाट बसिरहनुभएका तपाईँहरू सबैको मुखबाट म एउटै शब्द चाहन्छु कि म बदलिन्छु अनि मेरो देश बदलिन्छ। तपाईँ सबैले भनिदिनुहोस्, हाम्रा लागि दसैँ, तिहार, छठ यही हो। हामी त रमाएर दसैँ मनाउँछौँ, तर यो प्रकृतिले दसैँ मनाउन पाएको छैन। अब यो प्रकृतिलाई सफा गरेर हामीले दसैँ मनाएको महसुस गर्नुपर्नेछ। अन्तिममा जाँदै जाँदै म धन्यवादको सट्टा सधैँतिर तपाईँको आवाज लिने गर्छु। म बदलिन्छु भन्ने छु, तपाईँले मेरो देश बदलिनेछ भनिदिनु होला अनि म यो स्टेजबाट जानेछु, तर तपाईँको मस्तिष्कबाट जाने छैन। म बदलिन्छु, आवाज यति नै हो, म बदलिन्छु। मलाई लाग्छ बुटोलको मान्छेहरूले यति सानो आवाज, फेसबुक लाइभ छ, 2000ले हेरिरहनु भएको छ लाइभ अहिले, र म चाहन्छु यो आवाज अझै चर्को होस्। कतार, मलेसिया, दुबईमा हेरिरहेका व्यक्तिले म बदलिन्छु, मेरो देश बदलिन्छ भनुन्, अनि हाम्रा अतिथिगणले भनुन् म बदलिन्छु, म बदलिन्छु। Thank you so much. Jai Chandra Surya. Thank you so much.